फागुन 21 गतेको प्रतिनिधि सभाको चुनावले विद्यमान राजनैतिक संक्रमणको अन्त्य मात्र नगरी आर्थिक स्थायित्वको आशा समेत गरिएको छ। चुनाव अवधिभर 1 खर्बभन्दा बढीको कारोबार हुने देखिएकोले अर्थतन्त्रको सरोकारवालाको आत्मविश्वास बढाउने अपेक्षा गरिएको छ। सरकारले आगामी चुनावको लागि निर्वाचन आयोग, गृह मन्त्रालय र रक्षा मन्त्रालयलाई 17 अर्ब 33 करोड रुपैयाँको स्रोत सुनिश्चित गरिसकेको छ। यी तीनै निकायले नियमित बजेटबाट समेत खर्च गर्नेछन्। त्यस्तै प्रतिनिधि सभाका प्रत्यक्षतर्फका उम्मेद्वारलाई 25 लाखदेखि 33 लाखसम्म खर्चको सीमा तोकिएको छ। औसतमा प्रति उम्मेद्वारले 27 लाख खर्च गर्न सक्ने देखिन्छ। निर्वाचन आयोगका अनुसार प्रतिनिधि सभाका लागि 3486 जनाले उम्मेदवारी दर्ता गराएका छन्। यसलाई आधार मान्दा प्रत्यक्षतर्फको उम्मेद्वारले 9 अर्ब 41 करोड 22 लाख रुपैयाँ खर्च गर्न सक्ने देखिन्छ। समानुपातिक उम्मेद्वारको लागि 64 करोड 26 लाख रुपैयाँ खर्च गर्ने देखिन्छ। यसरी सरकार, उम्मेद्वार तथा दलहरूले गर्ने अधिकतम खर्च 27 अर्ब 38 करोड बराबर हुने आउँछ। प्रतिनिधि सभाका लागि एक उम्मेद्वारले 1 करोड भन्दा बढी खर्च गर्ने दलका नेताहरू नै बताउँछन्।